लुगा र दिउँसो पनि झुल लाउने बानी बसाल्नुपर्छ। तर खुसीको कुरा के हो भने हाम्रो जिल्लामा अहिलेसम्म यो डेङ्गु देखिएको छैन। र त्यसै गरी यसले टोक्यो भने, यो लामखुट्टेले टोक्यो भने के के हुन्छ भन्दाखेरि यो लामखुट्टेले टोक्यो भने उच्च ज्वरो आउने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने र जिउमा राता राता बिबिराहरू आउने। प्राय जसो ज्वरो आएको 4-5 दिनपछि यो बिबिराहरू देख्ने गरिन्छ। र यो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि प्राय गमलामा जुन पानीहरू जम्मा भएको, टायरमा पानीहरू जम्मा भएको, यस्तो ठाउँहरूमा जुन एक हप्ताभन्दा बेसी पानीहरू जम्मा भएको ठाउँमा यो लामखुट्टेहरूको अन्डाहरू देखिन्छ र यो लामखुट्टेहरूले टोकेपछि मान्छे सङ्क्रमित हुन्छ। र मान्छेबाट मान्छेमा यो रोग सर्दैन, लामखुट्टेबाट मान्छेमा आउने रोग हो। र यही कारणले गर्दा यो जुन डेङ्गु रोग मान्छेलाई एउटा लागेपछि आफ्नो यस्तो लक्षणहरू देखेमा तुरुन्त नजिकको स्वास्थ्य सेवामा उनीहरूले एउटा सम्पर्क राख्न आवश्यक छ। र यही यो जुन टायरमा देखिने, यो गमलामा देखिने यस्तो भएको कारणले गर्दा यो गाउँघरमा भन्दा पनि सहरहरूमा हामीले यो रोग बेसी देखेका छौँ। धन्यवाद।